चेन रुलको बारेमा अलिकति डिस्कस गरिहालौँ। Dy by dx छ भने हामीले यसलाई dy by dz into dz by dx लेख्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ नि। त्यही हो चेन रुल, मिलाउनु छ कि खालि। यहाँ जुन भेरिएबल छ नि, या अब y in terms of z होला, त्यो हिसाबले बुझ्नु छ। यसरी हामीले एडजस्ट गर्न सक्छौँ। यो चेन रुल हो। यसैलाई अलिकति अर्को हिसाबले बताइरहेको छु। Dy by dx छ भने मैले यहाँनिर dy by du into du by dv into dv by dz into dz by dx लेख्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ। सबै कट्छ, ठक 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 कटिहाल्छ, जे छ त्यही आउँछ। यो चेन बनाइरहेछौँ नि हामी, चेन यसरी बनाइरहेछ कि छैन? चेन बनिरहेछ, त्यही हो चेन रुल। चेन जस्तो बनिरहेछ। यो यहाँ गयो, यो यहाँ गयो, यो यहाँ गयो। हेर त, साइकलको चेन जस्तो लागिरहेछ। चेन रुल सक्यो हैन। यसमा हामी आवश्यक परेको ठाउँमा डिभाइड पनि गर्न सक्छौँ कन्डिसन हेरी हेरी। अब एउटा क्वेसन डिल गरौँ। Solve, I mean find dy by dx if y equal to 2u square minus 3u plus 1 and u is 2x square. How do we solve this? यहाँनिर चेन रुलको युज हुन्छ। हामीले जुन भेरिएबल दिएको छ नि, जस्तै y equal to 2u square minus 3u plus 1, y is given in terms of u. Okay, यो u variable हो। ओके, यो भेरिएबल, यो u independent variable, अनि यो y u मा डिपेन्डेन्ट छ, यो डिपेन्डेन्ट भेरिएबल भयो। ओके, y जुन टर्म्समा दिएको हुन्छ यो y लाई यसको डिपेन्डेन्ट भेरिएबल भनिन्छ। जसको टर्ममा दिएको हुन्छ त्यसैको रेस्पेक्टमा हामीले डिफ्रेन्सिएट गर्नुपर्छ, अनि न बन्छ। अब dy by dx त बन्दैन, x छँदैछैन, फर्मुला कसरी लगाउने, चान्सै छैन। जुन रेस्पेक्टमा दिएको हुन्छ, जुन टर्म्समा दिएको हुन्छ, मेन कुरा त्यही हो। यो भयो derivative of 2u square 3u plus 1 with respect to u। अब हेर त, अब फटाफट बन्छ। अब यसमा फेरि हाम्रो जे जति पुरानो रुलहरू पढेको छ तिनीहरू युज हुन्छ। बिचमा माइनस प्लस छ, सम रुल, यहाँ 2 छ, यहाँ 2 छ, यो मल्टिप्लाई हुन्छ, 2 दुना 4, u power एक्लै गर्छ, माइनस 3 प्लस 0 काम छैन, 4u minus 3 यसको आन्सर हो। ठिक छ। फेरि अगेन अब अर्को छ u, du, u is given in terms of x, du by dx, derivative of 2x square with respect to x, what do we get? 4x। Simple छ एकदम। Therefore dy by dx is equal to dy by du into du by dx. Can we write? Of course we can write. अब यिनीहरूको आफ्नो आफ्नो भ्यालु राखौँ। Dy by du को भ्यालु 4u minus 3 छ, du by dx को भ्यालु 4x छ, यो 4x भयो। अब यो u को value if possible in terms of x राख्नु, यहाँ त पोसिबल छँदैछ। U is given 2x square, u को ठाउँमा राख्नु, 2x square यहाँ राख्छौँ भने यो हुन्छ 8x square minus 3, and this is the answer. Hope you got it. Have a look. Now let us solve this problem. D, your y is given in terms of t. So I am going to differentiate y with respect to t. Okay, यो हेर up by down वाला फर्मुला लाग्छ, कोसेन्ट रुल याद राख्नु पर्यो। Up by down ले के भन्छ, down into up को डेरिभेटिभ t minus 1 को डेरिभेटिभ 1 minus 0 minus up भनेको यो हो, into down को डेरिभेटिभ 2 by down को स्क्वायर 4t square. Easy छ एकदम।
फर्मुला चाहिँ यसो दिमागमा एकदम पर्मानेन्टली सेट गर्नु पर्यो। त्यसपछि यो हुन्छ 2t minus 2t plus 2 by 4t square 1 by 2t square हुन्छ। क्यालकुलेसन हेरिहाल्नु है, 2t into 1 अनि यो माइनस 2t 40, ठिक छ। अब dx by होइन x होइन नि, dt by dx। Okay, t भनेपछि root under x plus 1। हेर, मैले यसभन्दा अगाडिको क्लासमा एउटा कुरा बताएको थिएँ, याद छ? रुटको डेरिभेटिभ जहिले पनि के हुन्छ? जहिले पनि 1 बाई 2 रुटमा जे छ सबै, अनि फेरि चेन मिलाउनु पर्यो, x plus 1 को डेरिभेटिभ 1, यो answer. Now dy by dx, dy by dx, dy by dt into dt by dx. Put the value. The value 1 by 2t square into 1 by 2 root under x plus 1, t को भ्यालु दिएकै छ, राख t को भ्यालु 4, यो x plus 1 हुन्छ, अनि फेरि यो root under x plus 1 छ, मिलाउन सक्छौ, यतिकै छोडे पनि हुन्छ। X plus 1 को पावर 3 बाई 2 डिनोमिनेटरमा, हैन? यस्तै हो, बुझ्यो होला। ल have a look, अलिकति डिस्कस गरिहालौँ हायर अर्डर डेरिभेटिभको बारेमा। जस्तै suppose fx equal to 4x cube plus 3x square plus 2 दिएको छ, ठिक छ। यहाँनिर फर्स्ट अर्डर डेरिभेटिभ भनेको फर्स्ट चोटि डिफ्रेन्सिएट गर्नु पर्यो। फर्स्ट dy by dx लाई हामीले यसरी पनि लेख्न सक्छौँ। अनि यसको डेरिभेटिभ कति हुन्छ? 12x square. यसको डेरिभेटिभ कति हुन्छ? 6x। यसको डेरिभेटिभ 0। अब फेरि यसलाई डिफ्रेन्सिएट गर्यो भने यो सेकेन्ड अर्डर डेरिभेटिभ हो, यसको पनि डेरिभेटिभ, यसको डेरिभेटिभ 12 दुना 24x, यसको डेरिभेटिभ 6। सिम्पल। फेरि यसलाई डिफ्रेन्सिएट गर्छौँ, थर्ड अर्डर डेरिभेटिभ, यो भइहाल्यो 24 प्लस 0। यही हो हायर अर्डर डेरिभेटिभ। यो first, second, third, fourth, fifth, अब त्यसै गरी जतिचोटि भन्छ त्यतिचोटि डिफ्रेन्सिएट गर्नु छ, अरू यसमा खास केही पनि छैन। ओके, अब अर्को हो इम्प्लिसिट फङ्सनलाई डिफ्रेन्सिएट कसरी गर्ने। जस्तै कुनै पनि फङ्सन यदि f of x y equal to 0 को फर्ममा छ भने यो एउटा इम्प्लिसिट फङ्सनको इक्जाम्पल हो। टु भेरिएबल फङ्सन यसलाई हामी भन्न सक्छौँ। यस्तो छ भने dy by dx कसरी निकाल्ने? जस्तै मानौ क्वेसन दिएको छ 2x square 3xy plus 4y square equal to 0, यो इम्प्लिसिट फङ्सन। अब यसमा भन्छ फाइन्ड dy by dx। यस्तो एक्जाममा आउने गर्छ क्वेसनहरू 2 मार्क्समा। यसको लागि हेर्नु राम्ररी, हामीले के लेख्छौँ? Differentiating both sides with respect to x. Differentiating both sides with respect to x. यसको डेरिभेटिभ, अब डाइरेक्ट डिफ्रेन्सिएट गर, यसको डेरिभेटिभ 4x square, sorry 4x, यसको डेरिभेटिभ 3। अब यहाँ हामीले त इन्टु छ, प्रोडक्ट रुल लगाउनु पर्यो हैन। फर्स्ट इन्टु सेकेन्डको डेरिभेटिभ प्लस सेकेन्ड इन्टु फर्स्टको डेरिभेटिभ प्लस, अब यहाँ फेरि डिफ्रेन्सिएट गर्नु पर्यो, 4 डेरिभेटिभ अफ y square. हेर्दै जाऊ राम्ररी, यहाँ हामीले 4x direct लेख्न सक्छौँ किनकि 2x स्क्वायरको डेरिभेटिभ 4x हो भन्ने कुरा थाहा छ। तर 4y स्क्वायरको डेरिभेटिभ कति हो? हामीले बेस पहिला मिलाउनु पर्यो किनकि x त छैन त्यहाँनिर। यहाँ इन्टु छ, प्रोडक्ट रुल लगाउने, यहाँ छैन, अब यहाँ जेनरल पावर रुल लगाउनु पर्छ। त्यसको लागि 4x 3x dy by dx plus 3y, यो 1 हुन्छ, प्लस 4। अब जेनरल पावर रुल अनुसार यो 2y हुन्छ अनि dy by dx हुन्छ। राम्ररी बुझ कसरी, dy square by dy into dy by dx। अब dy square by dy को भ्यालु 2y भइहाल्यो, यो 4 पहिलेदेखि यहाँ छ।
हाम्रो मेन क्वेसन के हो? Find value of dy by dx. अब यो dy by dx, यो dy by dx लाई एकतिर राख्ने, बाँकीलाई अर्कोतिर पुर्याउने, आन्सर निकाल्ने। अब dy by dx लाई 3x plus 8y यसरी कमन लिएपछि यति आउँछ, माइनस माइनस 4x minus 3y। अनि हामीले आन्सर पाउँछौँ dy by dx is equal to minus common 4x plus 3y by 3x plus 8y, and this is the answer. This is called differentiation of implicit function. Okay, once give a try all of you. Ax square plus 2hxy plus by square equal to 0. यसबाट dy by dx को भ्यालु कति हुन्छ एकचोटि ट्राई गर्नुहोस्। क्वेसन नम्बर 9 मा छ derivative of x square with respect to x to the power 6 with respect to x square. यसलाई बनाउनको लागि हामीले यस्तो गर्छौँ, माथि पनि विथ रेस्पेक्ट टु x अनि यहाँ डिनोमिनेटरमा पनि विथ रेस्पेक्ट टु x। अब यसको derivative 6x to the power 5, यसको डेरिभेटिभ 2x, answer आयो 3x to the power 4। कति इजी छ। ओके, यसै गरी बाँकी बनिहाल्छ। यो टपिक हाम्रो फर्स्ट टपिक सक्यो।